Purvanchal Sansani.com।
म आग्रह गर्न चाहन्छु, यहाँ तपाईँहरूले जुन बाटाका कुराहरू गर्नुभएको छ, शिक्षा स्वास्थ्यका कुराहरू गर्नुभएको छ, अथवा यहाँ नदी नियन्त्रणका कुरा गर्नुभएको छ, जमिनका सुकुम्बासीका समस्याका कुराहरू गर्नुभएको छ, कमसेकम म तपाईँहरूलाई भन्न चाहन्छु, गत वर्ष मैले एउटा घोषणा गरेको थिएँ, तपाईँहरूले सुन्नुभयो कि भएन रेडियो। मैले भने तपाईँहरूलाई धनी हुन मन छ भने काम गर्नुहोस्, धनी हुन मन छ भने दिमाग खियाउनुहोस्, यदि भातै मात्रै खान मन छ भने सुतेकै ठाउँमा पनि जनतालाई भात खुवाउने जिम्मा सरकारले लिन्छ, म लिन्छु। मैले गत वर्ष भात खानका लागि मान्छेले मरिहत्ते गर्नु पर्दैन। अब जो मैले पोहोर साल नै घोषणा गरेको, भात खानलाई सुतेकै ठाउँमा पनि ल्याएर भात खानु, तर भात खाएर मात्रै पुग्दैन, अगाडि बढ्नुपर्छ। त्यसकारण तपाईँहरू नसुत्नुहोस्, अगाडि बढ्नुहोस्। भात त सरकारले खुवाउँछ, तर विकास गर्नु पर्यो नि, भात खाएर सुतेर त भएन। विकास गर्नका लागि अगाडि बढौँ, हामी रचनात्मक ढङ्गले अगाडि बढौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँका समस्याहरूको सन्दर्भमा जुन मागपत्रहरूको कुरा छ त्यस सम्बन्धमा मलाई दिएको मागपत्र र माधव कमललाई दिएको मागपत्रको बेहोरा पनि एउटै हो, नाम मात्रै फरक। त्यसकारण उहाँले पछि ती मागहरूको सम्बन्धमा पनि अलिक सविस्तार बोल्नुहुनेछ। अर्को कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले बाहेक यो देश बनाउने, यो देशका निम्ति उभिन सक्ने बहादुर पुर्खाहरूको रगत नेकपा एमालेमा मात्रै छ। कोही कोही साथीहरूलाई अरूलाई लाग्ला हामी अरू पार्टीमा छौँ छैनौँ भनेर, हाम्रो नसामा छैन कि क्या हो भनेर। म के भनौँ, तपाईँहरू आफ्नो पार्टीको नेतृत्वका कुरा सुन्नुहोस्, आफ्नो पार्टीको नेतृत्वले के भनिरहेको छ त्यो बुझ्नुहोस् अनि विचार गर्नुहोस्। बलभद्रको रगत एमालेको अबिरबाट सुरु हुन्छ, बलभद्रको रगत प्रवेश पत्रबाट सुरु हुन्छ, बलभद्रको रगत, देशभक्तिको रगत एमालेको सदस्यताबाट सुरु हुन्छ, एमालेलाई भोट हालेर सुरु हुन्छ। मैले त्यो भनिरहनु पर्ला जस्तो लाग्दैन, व्यवहारले देखाएको छ। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो विकासको अभियान एमालेको नेतृत्वमा मात्रै अगाडि बढ्न सक्छ। मैले लामो कुरा भन्नभन्दा पनि म आग्रह गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, अब किन अल्मलिने? 104 वर्ष राणा शासनले अल्मल्यायो, 30 वर्ष पञ्चायतले अल्मल्यायो, कहिले उदारीकरण, निजीकरण, बजारीकरण भनेर बेचेर राष्ट्रका सम्पत्ति बेचेर खाँदै ठिक भयो, त्यसैले अल्मल्यायो। कसैले क्रान्तिका नाउँमा मान्छे काटेर मारेर हिंसा भड्काएर उत्पात मचाएर त्यसैले समय बर्बाद गर्यो। एमाले बाहेक जनता जोगाउने, देश जोगाउने, जनता जगाउने, देशमा परिवर्तन ल्याउन सक्ने, सकारात्मक परिवर्तन ल्याउन सक्ने कुनै पनि पार्टी छैन। म आग्रह गर्न चाहन्छु, अब नअल्मल्यौ, एमालेमा प्रवेश गर्नुहोस्। साथीहरू, एमाले प्रवेश गर्न धेरै आउनुभएको छ यहाँ। विभिन्न पार्टीहरूमा हिजो भ्रमवश लागेर आँखा खुलेका, आज आँखा खुलेर एमालेमा प्रवेश गर्न आएका साथीहरू, मलाई तपाईँहरूलाई आफैले प्रवेश गराउने पनि इच्छा थियो, तर कमरेड माधव नेपाल पार्टीका पूर्व प्रमुख हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले साथीहरूलाई सुविस्तासँग प्रवेश गराउनुहुनेछ। म स्वागत गर्न चाहन्छु साथीहरूलाई। आज जो प्रवेश गर्नुहुन्छ सबै साथीहरूलाई स्वागत छ। र आज प्रवेश गर्न कुनै हिसाबले भ्याइएन भने पनि ढिलो भयो भन्ने नठान्नु होला, बरु अर्को समय हामी आयोजना गरौँला कार्यक्रम, फेरि पनि प्रवेश गर्नुपर्छ। यो देश एमालेमय बनाउनुपर्छ। यो देश देशभक्त देश हो, राष्ट्रवादी देश हो, देशभक्तिमय बनाउनुपर्छ, विकासमय बनाउनुपर्छ, एकताबद्ध बनाउनुपर्छ, यस देशलाई अगाडि बढाउनुपर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले विभिन्न प्रकारका हल्लाहरू चलिरहेका छन्। सरकार परिवर्तनका लागि तीन दलीय सहमति भनेर नेकपा एमाले वा प्रमुख पार्टीहरूका बीचको सल्लाहबाट होइन, अन्त कतै घुँडा टेकेर, अन्त कतै कबुलियतनामा गरेर विभिन्न सम्झौताहरू भएका छन्। ती सम्झौता कार्यान्वयन गर्ने कोसिस सम्झौता गराउनेहरूले दबाब दिएका छन्। दबाबमा झुकेर, दबाबमा लतारिएर त्यस्ता सम्झौताहरू कार्यान्वयन गर्ने प्रयास भइरहेका छन्। केही थिएन। यदि देशको हितको विरुद्धमा हुँदैन थियो भने, राष्ट्रिय एकताको विरुद्धमा हुँदैन थियो भने, यदि हाम्रो देशको क्षेत्रीय एकता, साम्प्रदायिक सद्भाव, सामाजिक सद्भावलाई खलबल पुर्याउने कुरा हुँदैन थियो भने हामीलाई कुनै आपत्ति थिएन। तर पहाड र तराई छुट्याएकै हुनुपर्ने, तराई अलग्गै गरेको हुनुपर्ने, पहाडको प्रदेशसँग मिलेको नहुनुपर्ने, यस प्रकारका नेपालका विरुद्धका अत्यन्तै कुटिल खालका षड्यन्त्रपूर्ण ढङ्गले नेपालको अहित गर्न खोज्ने प्रयासहरू ती कुराहरूभित्र लुकेका छन्। कसलाई चाहियो नेपालका जिल्ला जिल्ला नेपालको सीमाङ्कन? कसलाई चाहिएको? त्यो नेपालको अहित गर्न खोज्ने तत्त्वहरू र तिनका टट्टुहरूलाई चाहियो, नेपाली जनतालाई होइन। नेपालको हितमा हुने गरी, नेपालको अहितमा हुने गरी, नेपालको विकासमा व्यवधान पुग्ने गरी, नेपाली जनताको मन दुख्ने गरी, नेपाली राष्ट्रको हितमा ठेस लाग्ने गरी, देशको अहित गर्ने, देशको अस्तित्वमा अप्ठ्यारो पार्ने, एकतामा खलल पार्ने खालका कुनै काम कारबाही हुन सक्दैन।
तर त्योभन्दा बढी।
यहाँहरूलाई थाहा छ, अहिले महाअभियोगको प्रस्ताव पनि संसदमा छ, त्यसमा छलफल भइरहेको छ। पर्सि सोमबार फेरि छलफल हुनेछ। मैले त्यसमा केही भनिरहनु पर्ला जस्तो लाग्दैन। हामीले महाअभियोगको प्रस्ताव दर्ता गरेका छौँ, पारित गर्नका लागि दर्ता गरेका छौँ र पारित हुन्छ, त्यसको अर्को कुनै बाटो छैन। नेपाललाई पछाडि फर्काउने, नेपाललाई दुःख दिने, नेपाललाई छेदविच्छेद बनाउने अनेक प्रकारका प्रयासहरू भइरहेका छन्। तर म भन्न चाहन्छु, नेकपा एमाले एउटा एक्लै जनताबाट अलग्गिएको, कुनै सामर्थ्य सङ्गठन शक्ति नभएको, इतिहास नभएको, अनुभव नभएको सानो जमात होइन। नेकपा एमाले व्यापक कार्यकर्ता पङ्क्ति, सङ्घर्ष र बलिदानको इतिहास, उतार चढाव भनेका अनुभवहरू बोकेको पार्टी हो र यसले जसो पायो त्यसो हुन दिँदैन। म त्यति निवेदन यहाँहरूलाई गर्न चाहन्छु। यहाँहरूको जुन उत्साह छ त्यसलाई म सलाम भन्न चाहन्छु। अब यस देशमा नेकपा एमाले बाहेक अरू पार्टीलाई पनि भोट दिनु भनेको त म त यो बहुमत ल्याउने कुरा, दुई तिहाई ल्याउने कुरा मात्रै होइन। एमाले बाहेक अरूलाई भोट के भनेर दिने हो? के भनेर दिने अरूलाई भोट? पछि बुढाबुढी भएपछि बेकार वृद्ध भत्ता दिन्छ, फेरि बढाइदियो भने एमाले के गर्ने? त्यसकारण नदिनेहरूलाई भोट भन्ने कि? यसले हाम्रा छोराछोरी पढाउँछ त्यसकारण नदिने भन्ने कि? सुकुम्बासीहरूले समस्या समाधान गरिदिन्छ, जमिनको यसले न्यायोचित वितरण गर्छ त्यसकारण नदिने भन्ने कि? एमालेलाई भोट दियो भने बाटा बनाउँछ, विकास गर्छ, बाँध बनाउँछ, सिँचाइका कार्यक्रमहरू अगाडि बढाउँछ, त्यसकारण दिनु हुँदैन भन्ने कि? के भनेर एमालेलाई भोट नदिने? हात कसरी जान्छ अर्कोतिर भोट हाल्न? के भनेर जान्छ? मेरो आग्रह छ, अब हामीले अन्त अन्त ठुला ठुला शक्ति भनेकाहरू ठाउँहरू त्यस्ताहरू षड्यन्त्र गर्दै रहन्, ती षड्यन्त्र किनाराभन्दा बाहिर हुन्छन्। तर नेपालको सरहदभित्र नेपाली जनताले आफ्नो भाग्यको आफै फैसला गर्नुपर्छ। त्यो भाग्यको फैसला गर्ने काम नेकपा एमालेको नेतृत्वमा हुन्छ, नेकपा एमालेको अगुवाईमा हुन्छ। तपाईँहरूको यस उत्साहले त्यस कुरालाई देखाएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले जुन ढङ्गले कामहरू अगाडि बढाउनु भएको छ यसलाई म धन्यवाद भन्न चाहन्छु। आसपासका विभिन्न जिल्लाहरू र यो प्रदेश प्राकृतिक हिसाबले पनि सगरमाथा यहीँ छ, मकालु यहीँ छ, लोत्से यहीँ छ, लुप्से यहीँ छ, 8000 भन्दा माथिका अनेक हिमालहरू छन् र पर्यटकीय स्थल हो। नेपालको सबभन्दा होचो भूभाग यही प्रदेशमा छ, संसारकै सबभन्दा अल्गो भूभाग यही प्रदेशमा छ। यो कटारी एउटा व्यापारिक केन्द्रको रूपमा भोलि गएर सबैतिरको एउटा व्यापारिक केन्द्रको रूपमा पहाड र तराईको, पूर्व र पश्चिमको अनेकतिरको एउटा केन्द्रको रूपमा यो विकास हुँदैछ। यहाँको सफलता, यहाँको विकास, यसका निम्ति हामीले गर्नुपर्ने काम के छ, हामी व्यक्तिगत तौरमा पनि गर्छौँ। म 55 सालमा यहाँ आएको थिएँ कटारीमा। त्यति बेला सन्दर्भ बेग्लै थियो। मैले कटारीमा आएर जे भनेको थिएँ, आज त्यही कुरा दोहोऱ्याउँदा या त्यही कुरा सुन्दा, त्यो क्यासेट खोलेर सुन्दा कता कति कसो कसो लाग्न सक्छ, तर सबै कुरा सही थियो र सबै कुरा ठिक जे भनिएको थियो त्यही भएको थियो। म फेरि आज भन्न चाहन्छु, तपाईँहरूको उत्साह मैले देखेको छु। होला अब उदयपुर दुईटा क्षेत्र मात्रै हुन सक्छ, जतिवटा क्षेत्र हुन्छ, जतिवटा क्षेत्र भए पनि एमाले मय हुन्छ, एमालेको हुन्छ। एमाले अब यो हार्ने गरेको 4वटा पार्टी, 6वटा पार्टी अनेक मिले, अनेक भोट गन्ती गरे, काम गर्ने सरकारलाई हटाए, नगर्नेलाई ल्याएर राखे। यस्तो हुने संसद, यो संसद बदल्नुपर्छ अबको चुनाव। एमालेलाई कसैले बदल्न त के हराउन पनि नसक्ने गरी एमाले बदल्नुपर्छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूको उत्साहका लागि। मलाई धेरै ढिलो भएको हुनाले म क्षमा चाहन्छु यहाँहरूसँग, म बिदा पनि चाहन्छु यहाँहरूसँग। तपाईँहरूका उद्देश्यहरूमा मेरो सहयोग रहनेछ, मेरो पार्टीको सहयोग रहनेछ। अरू पछि नेताजीहरूले कुरा गर्नुहुनेछ। अहिले यति नै। म यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु।